साफ अण्डर-20 च्याम्पियनसिप आइतबारबाट काठमाडौँमा सुरु हुँदैछ। एन्फाले दक्षिण एसियाली फुटबल महासंघको क्यालेन्डर अनुसार आइतबारबाट सुरु हुने च्याम्पियनसिप भाद्र 12 सम्म चल्नेछ। साफ अण्डर-20 च्याम्पियनसिपमा नेपालका साथै बंगलादेश, श्रीलङ्का, भारत, माल्दिभ्स र भुटान सहभागी छन्। च्याम्पियनसिपमा नेपाली टोलीले उत्कृष्ट प्रदर्शन गर्दै नतिजा पनि आफ्नो पक्षमा पार्ने जनाएको छ। च्याम्पियनसिप अघि शनिबार एन्फा कम्प्लेक्स सातदोबाटोमा आयोजित प्रिम्याच कन्फरेन्समा नेपाली राष्ट्रिय टोलीका कप्तान कुशल देउबाले प्रशिक्षण राम्रो भएको र मैत्रीपूर्ण खेलहरूमा पनि राम्रो नतिजा आएकाले उच्च मनोबलका साथ मैदानमा उत्रिने बताए। साफ अण्डर-20 च्याम्पियनसिपको दबावलाई सामना गर्न आफूहरू तयार रहेको उनले बताए।
पास्टहरू सबै हाम्रो ट्रेनिङहरू सबै यो ग्राउन्डमा भएको छ अनि फ्रेन्डली म्याचेसहरू पनि हाम्रो रिजल्ट्सहरू एकदम राम्रो आएको छ। अनि हाम्रो पोजिटिभ रिजल्ट साथै त्यस्तै मोटिभ छ होइन हाम्रो, अनि मेन्टालिटी नै स्ट्रङ छ योचोटि। अनि हाम्रो टिमको स्ट्रेन्थ नै युनिटी छ। अनि एनएसएल प्लेयर्सहरू अनि एक्सपोजर पाएको लिग प्लेयर्सहरू पनि यो स्क्वाडमा छ। अनि त्यही भएर I think हाम्रो यो चाहिँ एक्सपोज टिम नै छ। अनि I think we can handle the pressure.
त्यस्तै नेपाली अण्डर-20 राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले नेपाली टोलीले राम्रो खेल देखाउने बताए। उनले दशरथ रङ्गशालामा खेल हुन सकेको भए दर्शकको संख्या धेरै हुने र थप मनोबल उच्च हुने भए पनि एन्फा कम्प्लेक्समा पनि दर्शकको कमी नहुने विश्वास व्यक्त गरे। श्रेष्ठले यसपटक तयारीका लागि पर्याप्त समय पाएको र तयारी राम्रो भएको बताए।
हामीले वातावरणै बनाइरहेछौँ होइन। हामीले अब भन्दाखेरि भन्दा पनि हामीले आफ्नो गेम हजुरहरूलाई ग्राउन्डमा सो गरेर देखाउँदाखेरि अझ यसलाई चाहिँ हामीले राम्रो होला जस्तो लाग्छ होइन। किन भन्ने भन्दा पनि हामीले त्यो चिजलाई ग्राउन्डमा कोचले काम गरेको, प्लेयरहरूले मेहनत गरेको चिज चाहिँ हामीले ग्राउन्डमा देखाउन पायो भने चाहिँ त्यसको जवाब चाहिँ हजुरहरूले पाउनुहुन्छ जस्तो लाग्छ। मैले जहिले पनि भन्छु, दर्शक भनेको हाम्रो 12औँ प्लेयर हो होइन, हाम्रो होममा भइराखेको छ, तर हामीले दर्शक कम भयो भने हामी 12औँ प्लेयर हाम्रो कम भएको जस्तो हामी फिल गर्छौँ। त्यसले हामीलाई केही न केही त असर त एकदम पार्छ। त्यो अपोनेन्टलाई राम्रो गर्छ तर हामीलाई एकदम असर पार्छ। हामीले त दशरथ रङ्गशालामा भएको भए हामी 11 होइन 12 खेलिरहेका हुन्थ्यौँ, तर हामी 11 होइन अब हाफ मात्रै खेलेको जस्तो फिल। किन जब दर्शकको आवाज आउँछ, साउन्ड आउँछ, तब प्लेयरहरूले मोटिभेट भएर तपाईँको 100% खेल्छ कि।
नेपालले उद्घाटन खेलमा आइतबार श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। नेपाल र श्रीलङ्का रहेको समूह एमा बंगलादेश पनि छ। अर्को समूहमा साबिक विजेता भारत, माल्दिभ्स र भुटान छन्। खेलहरू एन्फा कम्प्लेक्स सातदोबाटोमा हुने एन्फाले जनाएको छ।